जुन बेला मैले स्वामीजीको जहिले अब एकदम अनएक्सपेक्टेड झलकहरू पाउँछु नि, 5 वर्षको बच्चा जस्तो लाग्छ कि।
ए हो।
भेरी स्विट के, यति स्विट होइन। मसँग भिडियोहरू छ क्या, अहिले देखाइदिन्छु होइन। गरेर हाँस्नुहुन्छ क्या यसरी होइन, गरेर यस्तो यस्तो हाँस्नुहुन्छ होइन। अनि बच्चा देखेपछि यति बोलाउनुहुन्छ बच्चालाई होइन, काखामा राख्नुहुन्छ, हामीलाई देख्यो भने पनि यस्तो गर्नुहुन्छ। त्यो यस्तो प्योर सोल हो कि होइन। I think दिनमा 24 घन्टा त उहाँ 24 घन्टै बच्चा हो जस्तो लाग्छ होइन।
ए।
जब उहाँले आफ्नो गुरुको काम गर्नुपर्छ नि, अनि बल्ल उहाँ अर्कै डिफ्रेन्ट हुनुहुन्छ जस्तो लाग्छ कि। म उहाँको बारेमा बयान त अब त्यो लेभलको म उहाँलाई प्रस्तुत त गर्न सक्दिनँ अगाडि होइन, उहाँ यस्तो व्यक्ति हो भनेर होइन। मैले देखेको कुराहरू, मेरो आँखाले देखेको कुराहरू चाहिँ म भन्न सक्छु कि एउटा यस्तो व्यक्ति होइन जो यति प्योर सोल हुनुहुन्छ क्या, यति प्योर सोल हुनुहुन्छ होइन, कम्प्लिटली बच्चा के। उहाँको हातको जब स्पर्श यहाँ लाग्छ नि होइन, उहाँको औँलाको त्यो हात सायद त्यो भर्खरै जन्मेको बच्चाहरूको जस्तो नरम छ कि।
ए।
त्यस्तरी हात छुने त मौका त हामीले त पाउँदैनौँ, अब त्यो पोसिबल पनि भएन होइन उहाँलाई।
पाउँदैन।
तर जब उहाँको त्यो हातको स्पर्श कहिलेकाहीँ गालामा कहिलेकाहीँ यस्तो आउँछ नि, त्यो बच्चाले छुँदाखेरि कस्तो हुन्छ होइन, त्यति सेन्सिटिभ छ कि उहाँको स्किनहरू होइन, उहाँको बच्चापन, अब लाइक बच्चा त्यो अपिरियन्स चाहिँ बच्चा जस्तो होइन, प्योर सोल के। अनि उहाँ एउटा यस्तो मैले लाइफमा देखेको होइन, भनौँ न म उहाँप्रति मलाई त यति धेरै प्रेम छ, म चाहिँ रोइदिन्छु अब यो चाहिँ होइन। जस्तो म उहाँसँग कुरा गर्ने बेलामा मैले उहाँको बारेमा कति कुराहरू सोध्न चाहेँ कि, तर याद गर्नु जुनै पनि इन्टरभ्यू हेर्नु स्वामीजीको, स्वामी आनन्द अरुणजीको होइन, जुनै पनि इन्टरभ्यू हेर्नु, जुनै पनि पडकास्ट हेर्नु होइन, कहिले पनि आफ्नो बारेमा कुरा गर्नुभएको छैन।
भन्नु हो।
जहिले पनि आफ्नो गुरुको बारेमा कुरा गर्नुहुन्छ कि। उहाँलाई त आफ्नो त केही पनि छैन कि, उहाँको त लाइफै सबै समर्पण हो कि गुरुको लागि। अस्ति त्यही कुरा भएको थियो होइन, 24 घन्टामा स्वामीजीले 23 घन्टा गुरुको काम गर्नुहुन्छ अरे, 1 घन्टा निदाउनुहुन्छ अरे, त्यो निदाउँदाखेरि पनि गुरुकै काम हुन्छ अरे के।
हो।
एउटा यस्तो व्यक्ति होइन जसको प्रेम आफ्नो गुरुप्रति होइन यस्तो प्रगाढ प्रेम छ नि, त्यो प्रेमलाई होइन कस्तो हुन्छ भने जस्तो यो बोतल समात्नु भयो भने पनि उहाँले गुरुकै नाम लिएर समात्नुहुन्छ कि, उहाँले हेर्ने दृष्टि पनि गुरुकै छ कि, उहाँको हरेक चिजमा गुरु छ। उहाँले अहिलेसम्म होइन त्यत्रो हलमा म भनेर बोलेको सुनेको छैन कि, जहिले पनि गुरु के, गुरुले गर्नुभएको, गुरु अगाडि आउनु भएको, गुरुले दिनुभएको, गुरुको प्रसाद हो, गुरुले मलाई आज यहाँ उभ्याउनु भएको ताकि गुरुको मेसेज गर्नको लागि। आज गुरु हुनु भएन भने मेरो जीवनमा मैले यो यति चिज हुन्छ नि, यो चिजहरू अगाडि ल्याउनै सक्दिनँ, यो मैले ल्याएको होइन है, यो गुरुले ल्याइदिनु भएको। गुरु शिष्यको प्रेम हुन्छ नि, उहाँसँग सायद 1% पनि जिन्दगीमा लिन पायो भने चाहिँ हाम्रो लाइफ नै चेन्ज हुन्थ्यो होला जस्तो लाग्छ कि। त्यो प्रेम भन्ने चिज के हो भनेर सिक्नको लागि पनि उहाँको अगाडि जान जरुरी छ कि। हामी यति ठुलो ठुलो कुरा गर्छौँ नि, म यसको लागि मरिदिन्छु, मारिदिन्छु, हात काटिदिन्छु होइन, यस्तो यस्तो यहाँ, तर त्यही व्यक्ति आफूसँग भयो भने अरू धोका दिएर अरू ठाउँमा हिँड्ने। प्रेम त होइन हाम्रो स्वामी आनन्द अरुणजीसँग चाहिँ सायद सिक्नुपर्छ जस्तो लाग्छ कि प्रेम भन्ने चिज के हुन्छ कि, कनेक्सन के उहाँको गुरुप्रति।
त्यही कनेक्सनले गर्दाखेरि आफ्नो चेलाहरूलाई चेलीहरूलाई पनि उति नै प्रेम गर्नुहुन्छ।
उति नै प्रेम गर्नुहुन्छ। उहाँको आँखाले त कसैलाई नजिक कसैलाई टाढा, कोही न मतलब ठुलो सानो, नेभर, कहिले त्यस्तो देख्नुहुन्न। यत्रो सानो बच्चालाई पनि त्यही रूपले प्रेम गर्नुहुन्छ, हामीहरूलाई पनि त्यही। अब हामी त भर्खरै जोडिएको होइन, धेरै वर्ष पुरानो पुरानो आफ्नो मित्रहरूलाई पनि त्यही लेभलको कि, त्यही लेभलको गर्नुहुन्छ कि। म त भन्छु नि स्वामीजीको अगाडि बसेर चिया खानु पनि हामी सक्दैनौँ कि होइन, तर स्वामीजीले अगाडि राखेर खुवाउनुहुन्छ कि। जस्तो स्वामीजीलाई भेट्न जाँदाखेरि सबैजनाले अब सन्यासीले हेर्नु भएको छ भने उहाँहरूले पनि महसुस गर्नुभयो होला यो कुरा होइन। जस्तो बस्यो भने चिया बनाउन लगाउनुहुन्छ, चिया खाऊ भन्नुहुन्छ अगाडि बसेर। अनि म स्वामीजी म यता बस्छु भन्दा होइन यहाँ बस, नमकिन खाऊ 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 खाऊ, त्यो के होइन। अब स्वामीजीको प्रत्येक बर्थडेमा होइन हामीहरू जान्छौँ स्वामीजीलाई भेट्नको लागि होइन, स्वामीजीलाई केही दिन पाए हुन्थ्यो जस्तो लाग्छ होइन, तर स्वामीजीले उल्टै हामीलाई गिफ्ट दिनुहुन्छ कि आफ्नो जन्मदिनमा होइन, गिफ्टहरू यति धेरै लिएर आउनुहुन्छ होइन, आफ्नो सन्यासीहरू हुन्छ नि भेट्न आएकोहरूलाई दिएर पठाउनुहुन्छ, कहिले कसैलाई खाली हात पठाउनुहुन्न होइन।
आफ्नो जन्मदिनमा।
हुन त लभ आफ्नो ठाउँमा छ होइन, मैले त्यो सामानसँग जोडेको होइन, तर उहाँको भाव के कोही पनि खाली हात नजाओस्, तपोवनमा आएकोमा आएर बस्ने ध्यान गर्ने त छँदैछन् होइन, तपाईँसँग केही छैन भने भोलिन्टियर गर्नुहोस्, खानुहोस्, बस्नुहोस्, दुई छाक खाना जसलाई पनि खाना दिनुहोस्, चित्त कसैले पनि नदुखाओस् होइन, खाना सबैले पाओस्, यस्तो हुनुहुन्छ क्या। अब त्यो म शब्दमा एक्सप्रेसै गर्न सक्दिनँ क्या उहाँको त्यो लभ होइन, उहाँको त्यो हिज 82 years old होइन, अहिले एक सेकेन्ड पनि सुत्नुहुन्न,
82? Oh my God.
एक सेकेन्ड पनि सुत्नुहुन्न क्या, एक सेकेन्ड पनि। लास्ट टाइमको एउटा हाम्रो एउटा ठुलो क्याम्प भएको थियो होइन, त्यसपछि चाहिँ सकियो अनि स्वामीजी एकदमै बिजी हुनुहुन्थ्यो, एकछिन छतमा जानुभएको थियो बस्नको लागि, अनि म चाहिँ खासमा स्वामीजीको भिडियोजहरूको लागि अलिअलि कामहरू गरिरहेको छु, सो स्वामीजीलाई अलिकति इन्फर्म पनि गरौँ भनेर म अगाडि गएर स्वामीजीलाई दर्शन गरेँ। दर्शन गर्ने बित्तिकै स्वामीजीले तिमी यहाँ थियौ नि है भन्नुभयो कि, अनि हजुर स्वामीजी म थिएँ भनेर भने, कस्तो भयो नम्रता भन्नुभयो कि, राम्रो भयो स्वामीजी, अस्ता राम्रो भने, तिमीले सबै सुन्यौ इन्टरेक्सनहरू भित्र भएको सबै हाम्रो कामहरू, अनि हजुर सुने, कस्तो लाग्यो, एकदमै राम्रो भनेर भने होइन। ल स्वामीजी अब हामीले पनि चाँडै नै भिडियोहरू गर्नुपर्छ, एक दुई दिन हजुर रेस्ट गर्नुहोस् अनि हामी फेरि काम गर्छौँ भनेर भनेको। होइन होइन होइन, म अहिले एक घन्टा आँखा चिम्ले भने त मेरो रेस्ट पुगिहाल्छ, तिमी भोलिदेखि नै गर न। त्यो एनर्जी कहाँबाट आउँछ क्या?
ओके,
अनि त्यो देखेर आफूलाई यस्तो रुन मन लाग्छ होइन। हामी 3 दिन काम गऱ्यो भने होइन 3 दिन घरमा सुत्न खोज्छौँ कि,
सुत्न खोज्छौँ हो,
त्यो लेभलको आफ्नो गुरुप्रतिको प्रेम होइन, समर्पण, प्रेम भनेको त्यस्तो हुन्छ भन्ने चिज चाहिँ मैले त्यहाँबाट चाहिँ स्वामीजीलाई हेरेर चाहिँ मलाई चाहिँ फिल हुन्छ।
समर्पण। गुरुले दिएको त्यो, गुरुले दिएको विश्वास, गुरुले गरेको जुन विश्वासले चाहिँ सुम्पिनु भएको थियो गुरुले, त्यही चिजलाई क्यारी गर्नलाई सक्छ भन्ने विश्वास रहेछ है ओशोलाई।
भन्नाले ए भगवान् ओशोले दिनुभएको
भगवान् ओशोले चाहिँ
स्वामीजीलाई।
स्वामी आनन्दजीलाई चाहिँ दिनुभएको थियो नि जुन, यो चाहिँ अब तिमीहरूले सम्हाल्नुपर्छ है भनेर, त्यो चाहिँ त्यो ओशोले चाहिँ देखिसक्नु भएको रहेछ होइन, यसमा क्षमता रहेछ भनेर।
यस्तो हो अब
कि ओशोलाई भेट्ने एकैजना मात्र जीवित हुनुहुन्छ जो चाहिँ स्वामी आनन्द अरुण हो भनेर पनि मैले सुनिरहेको हुन्छु।
हजुर होइन होइन यस्तो हो,
त्यो चाहिँ कतिको ट्रु छ? अरू के ओशोसँग कन्भर्सेसन गर्ने पहिलो हुनु मात्र उहाँ हो कि?
होइन होइन यस्तो पनि हो, ओशोलाई प्रत्यक्ष रूपमा भेट्ने व्यक्तिहरू त धेरै पनि हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। उहाँ ओशो, भगवान् ओशो नेपाल पनि आउनुभएको हो होइन, होटल सोल्टीमा पनि बस्नुभएको हो, आशिषमा पनि हेर्नुभएको हो।
हो हो,
होटल सोल्टीमा बसेर चाहिँ स्वामीजीलाई चाहिँ इन्स्ट्रक्ट गर्नुभएको हो आशिषको बारेमा भन्नाले हाम्रो अर्को एउटा आश्रम पनि छ होइन, आशिष स्वामीजीको आफ्नै घर होइन।
ए ओके,
जस्तो यस्तो हुन्छ, दृष्टि भन्ने चिज चाहिँ हाम्रो आँखाले त त्यहाँसम्म देखेँ, अहिले सुजनसम्म देखिरहेको छु, उहाँहरूको आँखाले त पूर्व र पास्ट र फ्युचरको सबै लाइफ देख्नुहुन्छ नि त।
फ्युचर।
पास्ट लाइफमा मतलब पास्ट हाम्रो दिनहरू मात्रै होइन कि हाम्रो पास्ट कर्म लाइफदेखि लिएर अगाडिको फ्युचरको र सम्म र नेक्स्ट लाइफसम्मको पनि हाम्रो उहाँहरूको दृष्टि हुन्छ नि त। सो त्यो भएर नै सायद स्वामीजीको डेडिकेसन, स्वामीजीको काम होइन, भगवान्ले चाहिँ स्वामीजीलाई सुम्पिनु भएको होला होइन। मलाई चाहिँ अब त्यति मसँग त्यति धेरै त्यत्रो व्यक्तिको बारेमा होइन, यहीँ हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, हाँसिराख्नु भएको छ, भगवान् ओशोको फोटो यहाँ छ। सो म उहाँको बारेमा त यति ठुलो शब्दहरू चाहिँ बोल्न त सक्दिनँ, त्यो आँटै छैन होइन। तर अब मैले जे जति बोलिरहेको छु उहाँहरूकै कृपाले नै बोलिरहेको छु जस्तो लाग्छ कि। र मलाई कस्तो लाग्छ भने संसारमा भगवान् ओशोको डाइरेक्ट डिसाइपलहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, आफआफ्नो तरिकाले काम गरिराख्नु भएको छ।
ए ओके,
सबैजनाको पाथ फरक हुने रहेछ क्या।
ए
एकजना मा हुनुहुन्थ्यो, मलाई अब जस उहाँ साइलेन्टै बस्नुभयो धेरै वर्ष होइन।
ए
कसैको के कसैको के पाथ हुन्छ, हाम्रो स्वामीजीको चाहिँ सायद यो पाथ थियो होला, किनभने योभन्दा अगाडि जुन लास्ट विक मैले एउटा इन्टरभ्यू रिलिज गरेको छु, त्यहाँ मैले स्वामीजीलाई सोधेको छु कि अबाउट this होइन। स्वामीजीले के भन्नुभयो भने भगवान् ओशोले चाहिँ तिमीले बोल्नै पर्छ भन्नुभएको छ अरे कि, त्यही भएर उहाँले कहिले थाक्नुहुन्न के बोलेर।
ए
र कस्तो लाग्छ भने अहिले सरासर वर्ल्डमा हेर्ने हो भने होइन, स्वामीजी चाहिँ ले चाहिँ जतिको क्यारी गरिराख्नु भएको छ अगाडिको चिजलाई ल्याउनको लागि, सायद मैले फिजिकल फर्ममा चाहिँ मैले त्यो देखेको छैन। अब स्पिरिचुअल फर्ममा there are so many gurus होइन, जसले चाहिँ स्पिरिचुअली चाहिँ हेल्प गरिराख्नु भएको छ स्वामीजीलाई होइन।
ए ओके, ए
तर फिजिकल्ली र प्र्याक्टिकल्ली पनि अगाडि आएर निडर भएर अगाडि यो कुरा बोल्ने चाहिँ हाम्रै स्वामी आनन्द अरुणजी मात्र हुनुहुन्छ होइन।
ए ओके,
र स्वामीजीलाई यति गर्दाखेरि चाहिँ कति थ्रेटनहरू पनि छ नि त, लाइफ थ्रेटन छ नि।
ए हो,
स्वामीजीले आफै पनि भन्नुभएको छ यो कुराहरू होइन धेरैचोटि।
अँ अँ
सो जसरी ओशोको, भगवान् ओशोको त्यो इन्सिडेन्टहरू भयो, घटनाहरू होइन, त्यसपछि त को को व्यक्ति आएको छ त यसरी मिडियामा बोल्नको लागि?
हो,
तर स्वामीजीले त कहिले पनि म हो भन्नुभएको छैन नि त। स्वामीजीको मेन मोटिभ नै ओशोको प्रचार गर्नु, गुरुको चिज चिनाउनु हो नि त।
गुरु
सो स्वामीजीलाई पनि अलिकति त्यो ऊहरू चाहिँ होइन गाह्रो नै छ, तर पनि हाम्रो स्वामीजी चाहिँ एकदमै निडर भएर अगाडि बढ्नुहुन्छ। हामीलाई डर लाग्छ कहिलेकाहीँ, एकदमै हामीलाई डर लाग्छ होइन।
हो,
अब जे भए पनि आफ्नो गुरुप्रतिको प्रेम छ नि त हाम्रो होइन। हुन त उहाँले नै हामीलाई ओशोको मार्ग देखाउनु भयो, चिनाउनु भयो, तर हाम्रो लागि त ओशो हुनुहुन्छ कि हुनुहुन्थ्यो होइन, कहिले पनि देखिनँ नि त, देखेको त स्वामीजीलाई हो नि त होइन। जस्तो भगवान् कहाँ छन् कहाँ छन्, मेरो त आमा छन् भने जस्तै हो क्या, मेरो आमाले चिनाउनु भएको हो नि त भगवान् होइन। त्यस्तै गरेर ओशो त कता हुनुहुन्छ होइन, हुनुहुन्छ एउटा फर्ममा हुनुहुन्छ होइन, तर त्यो चिनाउने, देखाउने, भेटाउने सबै अनि स्वामी आनन्द अरुणजी हो नि त। सो त्यही भएर मेरो लागि चाहिँ उहाँको बारेमा अहिले मैले बोल्न थालेँ नि बेलुका हुन्छ होइन, डिनर सिनर रेडी गर है।
डिनर सिनर रेडी गर है केटा हो भने जस्तो।
उहाँको बारेमा त मैले केही भन्नै सक्दिनँ कि उहाँको नजिकै बस्दाखेरि नै त्यो फरकै फिल हुन्छ क्या, त्यो अब तिमी त्यहाँ गएर भेटेपछि नै फिल गर्छौ त्यो एनर्जी।
मलाई त त्यो भेट्ने पनि त्यो हुन्छ नि, मेबी बल्ल हिम्मतहरू आउँदैछ होला जस्तो लाग्छ
तर स्वामीजीसँग त जसले भेट्छ नि होइन, I think ऊ नै हुन्छ क्या, लाइक लभ पर्छ क्या, कस्तो ट्रिट गर्नुहुन्छ क्या सबैजनालाई, यति मिठो ट्रिट गर्नुहुन्छ नि, त्यो ट्रिट हुन्छ नि उहाँको हाँस, तिमीले के सोचिरहेको छौ उहाँले तिम्रो आँखैबाट बुझिदिनुहुन्छ।
है।
आज स्वामीजीले मलाई हेर्नुहुन्न कि क्या हो है भन्यो भने स्वामीजीले मलाई नै हेरेर हाँसिदिनुहुन्छ त्यस्तो भिडमा पनि।
ए
त्यस्तो पनि अनुभवहरू छन्, मेरो मात्र होइन धेरै सन्यासीहरूले। हामी अब यस्तो हुन्छ नि त, अब यस्तो कुराहरू चाहिँ स्वामीजीसँग त सेयर हुँदैन होइन। जब हामी हाम्रो ग्रुपको सन्यासीहरू बस्छौँ, गफ गर्छौँ होइन, मैले आज यो फिल गरिरहेको थिएँ, स्वामीजीले त फ्याट्टै त्यही भनिदिनु भयो भनेर भन्छन् कि। अब त्यो त स्वामीजीलाई गएर भनेर भने होइन नि त। त्यस्तो त्यस्तो एक्सपिरियन्सहरू चाहिँ आश्रममा जब तपाईँ बस्नुहुन्छ, जब तपाईँ स्पिरिचुअल्ली त्यो एउटा जर्नीमा हिँड्नुहुन्छ अनि बल्ल महसुस गर्न सक्नुहुन्छ कि घटनाहरू मिठो मिठो हुन्छ, म्याजिकहरू भइरहेको हुन्छ क्या जिन्दगीमा, रमाइलो लाग्छ। तर
ओके, यो जुन स्वामी आनन्द अरुणले आफ्नो गुरुलाई चाहिँ यति धेरै प्रेम गर्नुभएको छ, गुरुले गरेको विश्वासलाई नतोड्नको लागि यति धेरै चिजहरू गरिराख्नु भएको छ, त्यो चाहिँ अबको पुस्ताले गर्छ कि गर्दैन होला, अथवा कोही यस्तो हिरो जन्मिसकेको छ कि छैन होला स्वामी आनन्द अरुण जस्तो
एकदम मिस्ट्री नै छ यो कुरा त, we don't know, हामीलाई थाहा नै हुँदैन यस्तो कुराहरू।
है?
यो स्वामीजीकै भगवान्कै कृपा। अब यस्तो पनि लाग्छ, अब कोहीले यो सबै पूर्वजन्मको खेल हो भनिन्छ नि, मैले अघि हामी पास्ट लाइफसँग कनेक्ट छौँ भनेर भनिरहेको थिएँ नि यो कुरा। सो यो सबै पूर्वजन्मको खेल हो कि मलाई नै गुरु बनाउँछु या गुरु हुन्छु भनेर म हुने होइन नि त, मेरो पनि एउटा कर्म हुनु पऱ्यो नि। त्यो कर्म त्यो सबै कुरा सायद आउँछ होला नि अगाडि, आगामी दिनहरूमा के हुन्छ थाहा छैन, तर नेभर नो। ओशो त ओशो मात्रै हुनुहुन्थ्यो नि त, अर्को ओशो त कहिले पनि हुनु भएन नि त।
हुनु भएन।
सो थाहा नै छैन, स्वामी आनन्द अरुण पनि स्वामी आनन्द अरुण मात्रै हो नि त, उहाँ एउटा इन्डिभिजुअल व्यक्ति हो कि
होइन, उहाँहरूको पाथलाई सम्हाल्न सक्ने
सायद। अब त्यो हामी सबैजनाले अब शिवजीको पाथलाई कसले सम्हालिरहेछ त?
सम्हाल्नुपर्छ।
अब हामी सबैले शिव भनेर पूजा गर्छौँ नि त होइन, सायद त्यही नै होला टिचिङ। I don't know, यो पाथलाई सम्हाल्ने गुरु नै निक्लिने भन्ने चिज त मलाई थाहा भएन होइन। तर स्वामीजीको लाइक एकदमै मोस्ट इम्पोर्टेन्ट टिचिङ के हो भने भगवान् ओशोको चाहिँ पाथलाई फैलाउने। सायद अब हामी स्वामीजीसँग कनेक्ट भएको रिजनै सायद भोलिको दिनमा हामीले आज मैले आएर दुईवटा शब्द राम्रो बोल्नु नै सायद यही थियो कि पछि अब भगवान् शिवजीको, पार्वतीको, कृष्णको कुरामा कृष्ण त को हुनुहुन्थ्यो त? अर्को कोही हुनु भएन नि त।
हुनु भएन।
सो हामी सबैले कृष्ण नै भनेर पूजा गर्छौँ। बुद्ध चाहिँ बुद्धै हुनुभयो नि त, अर्को बुद्ध त हुनु भएन नि त। सायद अब त्यही नै होला जस्तो लाग्छ है मलाई चाहिँ।
हो नै त्यही नि।
हो नै त्यही।